दर्शकबिन फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ र विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ। तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। मध्यराति 7 गते 7 घण्टा, पौषको 7 गते, त्यसैमा 7 घण्टा बालेन र रविको भेटवार्ताले राष्ट्रिय राजनीति तरङ्गित भएको छ। विशेष गरी पुराना दलका नेताहरू आत्तिँदै अब मिल्नुपर्छ भन्ने सङ्केत गरिरहेका छन् र आज सम्भवतः प्रधानमन्त्री र राष्ट्रपति सहित तीन शीर्ष नेताहरूको अहिले पनि छलफल जारी रहेको छ। अब त्यहाँ के खिचडी पाक्दैछ फेरि भन्ने प्रसङ्ग नेपाल राजनीतिक वृत्तमा चर्चा र परिचर्चाको विषय बनिरहँदा रवि लामिछानेले बालेनलाई अबको आगामी निर्वाचनमा भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको चर्चा पनि राजनीतिक वृत्तमा भइरहेको छ। सँगै उनीहरू बीच लामो भेटवार्तामा सङ्घीयता खारेजीसम्मका विषयहरूमाथि पनि छलफल भएको चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। अब नेपाल राजनीतिक वृत्तमा भइरहेका चर्चा परिचर्चालाई आधार मान्ने हो भने मुलुक कतातिर जाँदैछ भन्ने कुराहरू पनि उठाइएका छन्। यी लगायतका विषयवस्तुमाथि हामी आज समीक्षा गर्ने प्रयास गर्दैछौँ, संवाद गर्नेछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ राजनैतिक विश्लेषक बुद्धराज नेउपाने। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
अब जेलबाट निस्किए लगत्तै रवि लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग भेटवार्ता गरी 7 घण्टा लामो भेटवार्ता भयो। 7 गते 7 घण्टा यो संयोग हो कि के हो भन्ने अहिले चर्चा र परिचर्चा भइरहेको छ। बालेन शाहलाई नै प्रधानमन्त्रीका रूपमा अघि सारेर रासोपा चुनावमा होमिने देखिएको छ। एकातिर चुनाव हुनु हुँदैन भन्ने आवाज उठिरहेछन्, अर्कोतिर संसद पुनर्स्थापना चाहियो भनेर एमाले र काङ्ग्रेसले भनिरहँदा यतापट्टि रविले छुट्टै चुनावको तयारी गरेका छन् र बालेन शाह सहित बहुमत ल्याउने गरी निर्वाचनमा होमिने पक्षमा रासोपा देखियो। कसरी लिनु भएको छ भन्नुहोस् त यी सबै घटनाक्रमहरूलाई?
यो पुस महिनामा राजनीतिक कोर्समा एउटा अर्को उतार चढाव,
उतार चढावमा
आउने अथवा कन्टेन्ट आउँछ भन्नु, हामीले त त्यो धेरै ठुलो माथिको ठुलो किन गर्ने, कन्टेन्ट आउँछ भन्दै हुन्छ।
तपाईँ हामीलाई कन्टेन्ट आउने भएन।
अब त्यो टर्नी नै त्यतिमा हो नि त, फेरि 3 महिना पछाडि हालत उही हो, जे भयो नि हालत उही त हो नि। यो खास वास्तविक जनताका आवश्यकतालाई सम्बोधन गर्ने गरी अहिलेसम्म राजनैतिक वातावरण र छलफलको विषय बनेकै छैन। छलफलको विषय के हुनु पर्थ्यो भने जनता आक्रोशित हुनुको कारण के, त्यो कारणलाई सम्बोधन गर्ने केले हैन, त्यो समस्या के हो, समाधानको उपाय के हो, यो विषयमा छलफल कसैले पनि गरेका छैन, हैन, कसैले नै गरेका छैन। तपाईँ हामीले घरमा गएर टेलिभिजन पनि 100-150 वटा भइसक्यो हाम्रा, त्यो टेलिभिजनमा पनि यसो खोज्दै जाँदा त्यस्ता भेटिँदैनन्। अनि त्यसपछि गएर तपाईँको युट्युब च्यानलहरू देखिहालियो, जुलुस निकाल्नै पुग्दो रहेछ। हिजोको जेनजीको आन्दोलनमा जेनजीभन्दा बढी क्यामेराम्यान थिए हो। त्यत्रो सामाजिक सञ्जालले भरि भराउ राज्य भइसकेको छ, तर वास्तविक बहस काहीँ पनि भएको छैन। तपाईँहरूले क्वेसन नै उठाएको छैन, हामीहरू जस्ताले जवाफ पनि दिएको छैन।
त्यो बहस हुनुपर्ने बहस के हो भन्नुहोस् त आज?
हुनपर्ने बहस अहिलेका व्यथितिहरू के के हुन् सबैलाई थाहा छ। व्यथितिका विरुद्ध आन्दोलन भएको कसलाई थाहा छैन।
सबैलाई थाहा छ।
व्यथितिको अन्त्य कसरी गर्ने खोइ छलफल गरे
छलफल छैन, कसरी सत्तामा पुग्ने, सबैको कसरी सांसद बन्ने,
छैन। अब को पछि को हुने, कसले पछि कसले लाने,
पुरानालाई फालेर हामी प्रधानमन्त्री बन्ने, गृहमन्त्री बन्ने लडाइँ छ।
सुन्नुहोस्। अब त्यो छ एउटा। आजको घटनाक्रमलाई के भन्नुहुन्छ भने रवि लामिछानेलाई बाहिर ल्याइएको भनेको बाहिर आएका नयाँहरू मध्येबाट, अर्थात् अङ्ग्रेजी अल्फाबेट A to Z मिलाउने हो। A to Zलाई एक ठाउँमा उभ्याउनका निम्ति अनि त्यो उभ्याउन सक्ने पात्र खोज्दाखेरि उपयुक्त पात्र र यतिखेरको त्यो प्रस्तुति दिन सक्ने पात्रको रूपमा रवि लामिछाने छनौटमा परे, उनी सेलेक्ट भए। सेलेक्ट भए पछाडि रवि बाहिर निस्के।
मिलाउने गरी नै निकासिएको।
कुरै त्यही त हो नि, सिधै त्यो मिलाउने गरी निक्ल्यो भन्नै पर्दैन नि। निक्लिने बित्तिकै जिम्मेवारी दियो, जिम्मेवारी सुरु भयो काम। उनी सुरु कस्तो जेलबाट निस्किने बित्तिकै चितवन, चितवनबाट कहाँ बिताउने होइन, चितवन सक्ने बित्तिकै बिताउन् कहाँ,
आफ्नो काम कारबाही थाले होइन रविले। जेनजी कहाँ,
जेनजी कहाँ, जेनजी कहाँबाट कहाँ, सुशीला श्रीमान कहाँ, धन्यवाद giving, thanks giving, thanks giving, thanks giving, thanks giving, thanks giving पछि अनि प्रोसेस अपरेसन सुरु कहाँ?
बालेन कहाँ, सुनिस त्यसपछि सिधै Balen. धन्यवाद दिन गए अन्त्य।
शिलान्यास बालेन कहाँ? यो रफ्तार बुलेटको रूपमा रविको रफ्तार बढेको छ हो, रफ्तार बुलेट स्वरूप बढेको छ रवि लामिछानेको। रवि लामिछानेको रफ्तार त्यहाँ गइसक्यो राजनीतिक रूपमा। अब यसले तपाईँलाई अन्तिममा काहीँ केही गर्नु पर्दैन, यो ट्याक्कै ठाउँमै पुग्छ। कुन ठाउँ?
कहाँ पुग्छ?
यहाँ नयाँहरू जति जम्मै एकै ठाउँमा। भोलि बिहान गएर अब भन्दाखेरि दुनियाँलाई नाम राखेको छ होइन, होइन मैले अन्य कुराले राखेको नाम चाहिँ होइन,
अनि रविहरूको नाम छैन तपाईँले राखे, बालेनको रविको किन राख्नुहुन्न?
ढ्याके र र्यापे भनेर भन्थेँ मैले कहिलेकाहीँ, र्यापे।
ढ्याके र र्यापे।
तिनीहरूको देश बनाउने हुटुटी देखेर म अचम्मित भएको थिएँ।
अहिले पनि कि उहिले मात्रै?
म सुरुमा आउने बित्तिकै उनीहरू जब नेपाली राजनीतिमा उदयमान भयो, उदाउने बित्तिकै केही समय पछाडि मैले ढ्याके र र्यापे भन्ने शब्द किन राखेको थिएँ भने फेरि मैले यिनीहरूलाई गाली गर्न राखेको होइन, शेरचन्द ओलीसँग तुलना गर्नलाई राखेको थिएँ। हर्क र बालेन भनेर तुलना गरौँ भने उनीहरूको नाममाथि बेजत हुने, इज्जत नामसँग जोड्न नमिल्ने क्या बालेनसँग।
हर्क र कुलमानसँग? ए अँ।
उनीहरू जब राष्ट्रिय राजनीतिमा उदाउने बित्तिकै उनीहरूसँग तुलना गर्नलाई यिनलाई कम्तीमा ब्यालेन्स मिलाउनु पर्यो नि त, होइन? त्यो ब्यालेन्स मिलाउनका निम्ति मैले र्यापे र ढ्याके भनेर भनेको थिएँ। को जति पनि राज्यप्रतिको र राज्य बनाऊ भन्ने हुटुटी शेरचन्द ओलीसँग छैन भने मैले, होइन, र्याप गाउने भएर र्यापे भने ढ्याके, ढ्याक भने ढ्याक खेल्ने क्या, ढ्याक भने घुइँ, घुवाइँ भने ढुङ्गाको हुन्छ हो।
र्यापे र ढ्यापेको जति छैन होइन कुरा।
यसरी भनेको थिएँ मैले। यी व्यक्तिहरू अब एकै ठाउँमा आए भने तपाईँले अचम्म मान्नु पर्दैन। यो राज्यले गरेका शेरचन्द ओलीका कर्तुतको कारण हो है, फेरि यो
पहिल्यै भन्नुभएको थियो तपाईँले ओपोजिसनमा होइन उनीहरूको।
क्रियाको प्रतिक्रिया हो यो। मैले तपाईँलाई ए टु जेड भने, बुझ्नुहुन्छ? ए टु जेड भने ए टु जेड कहाँ हुन्छ? अङ्ग्रेजीमा हुन्छ। अङ्ग्रेजी कहाँ चल्छ? युरोप अमेरिकामा चल्छ। युरोप हो या एकदम युरोपियन युनियनबाट Balen, ABCD A to Z, Barbara foundation Sushila Sirman, American logo लाग्या रवि लामिछाने, यसा कुलमान कहाँ एमसिसीमा।
भनेपछि कहाँ सङ्केत गर्नुभयो फेरि तपाईँले? पश्चिमातिर सङ्केत गर्नुभयो होइन?
अब मिसनरी पनि मिसियो भनेदेखि हर्क पनि आइपुग्छन् एकै ठाउँ।
हर्क पनि आउने सम्भावना छ।
मिसनरी छन् भने, होइन भने हर्क भने कटरको बारी। अहिलेसम्मको अवस्थामा हर्क भने कटरको बारी कसैसँग मिल्दैन।
होइन उनले त म विदेशी कसैको पनि दासत्व स्वीकार गर्दिनँ, दासत्व स्वीकार गर्दिनँ म विदेशी
त्यो त भन्ने त्यही हो क्या शब्द। त्यो त तपाईँले प्रचण्डलाई चिनेको छैन, त्यो एउटा धुन्धकारीलाई
अनि उहाँलाई चिनेको छु।
छ होइन, टिभीमा देख्ने बित्तिकै भन्न सक्नुहुन्छ होइन, अनुहार देख्ने बित्तिकै। उसले निर्वाचन कुनै पनि हालतमा नगराउनु पर्ने भयो सुशीला श्रीमान भनेर टेलिफोन गरेर भनेर यतापट्टि खबरदार रोक्लास भन्छ उसले। जनताले कुन चाहिँ बुझ्ने? यतापट्टिको गोप्यमा हुन्छ, उतापट्टिको खुल्ला मञ्चमा हुन्छ।
खुला मञ्चमा चाहिँ निर्वाचन हुनुपर्छ भन्ने,
हुनुपर्छ, खबरदार रोकोला भन्ने, कुनै पनि हालतमा रोक्नु भनेर यता टेलिफोनबाट भनिरहेको हुन्छ।
यता चाहिँ टेलिफोनबाट चुनाव गर्नु।
त्यो बाहिर आउँदैन, त्यो गोपनीयताको शपथ खाएर बोलिएको हुन्छ, गोप्य राख्ने शर्तमा। यसको बोल्दैनन् भनेर तपाईँलाई म कसरी तैँले त्यसो भनिस् भन्नु होला। एमसिसी पास गरेको दिन देख्नु भएन? सडकमा को थियो ढुङ्गा हानेर बसिया
प्रचण्ड नै थिए,
हो?
सडकमा पनि गएका थिए उनी।
नारायण गाजी ती थियो, कुनै पनि हालतमा जाँदैन भनेर हाम्रो देवेन्द्र के अरे त्यो हाम्रो हो
होइन पहिला सहमति जनाएन, अन्ततः सहमति गर्यो क्या माओवादीले, तत्कालीन माओवादी।
निलम सडकमा माओवादीलाई ढुङ्गा हान्न लाएर पुलिसलाई लठी हान्न नदिएर अनि एमसीमा छापा हाने देख्नु भएन तपाईँले?
ठ्याक्कै त्यही भनेको मैले पनि, विरोध पनि गर्ने समर्थन पनि गर्ने।
हो एक। अनि गोविन्द बन्दीलाई लिएर आएर व्याख्यात्मक टिप्पणी
व्याख्यात्मक टिप्पणी भनेको त्यो भनेको बाहना होइन। अहिले पनि ठ्याक्कै त्यही हुनेवाला छ होइन।
हो। अब त्यो मान्छेले टेलिफोनमा भनेर भनेर तपाईँले पत्याउने कसरी?
अहिले के बाहना बनाउँछन्?
अहिले के बहाना बनाउला भन्नु त प्रचण्डले अब?
त्यो त उसलाई बहानाको कुरो नगर्नु न, गोविन्द बन्दी छँदैछन् नि, गोविन्द बन्दीले लेखिदिइहाल्छन् नि बहाना, आफूलाई नआए गोविन्द बन्दीले लेखिदिन्छन्, उनी अहिले पनि वकिलै हुन् नि त, हो त्यो छ। यो भएको हुनाले अब यहाँ भयो के भनेदेखि सुशीला श्रीमानलाई निर्वाचन गराउन गाह्रो भयो। काङ्ग्रेस एमाले माओवादी कुनै पनि हालतमा निर्वाचनमा जाँदैनन्, त्यसकारण निर्वाचन हुँदैन, कुनै पनि हालतमा जाँदैनन्।
उनीहरू नगए हुँदैन।
अनि निर्वाचनलाई वाकओभरमा निर्वाचन हुँदैन, भए पनि मान्यता प्राप्त गर्दैन, हेर्नुहोस् है। अथवा सरकार त्यो उनीहरूले नाइ भन्ने बित्तिकै नोमिनेसन गरेनन् भने सरकार चुनावै गराउँदैन, आफै सरकारले छोडेर हिँड्नुपर्छ। किनभने सुशीला श्रीमानसँग राज्य सत्ता छैन, सरकार मात्रै भएको मान्छे हो, सरकार मात्रै भएकोले राज्य सञ्चालन गर्न सक्दैन, एथिक्स हुँदैन, नैतिक हिम्मत हुँदैन। सरकार बलियो कतिखेर हुन्छ? सरकारका संयन्त्रहरूले भनेको माने पछाडि बलियो हुन्छ। उनीहरूले टेर्दैनन् भने सरकार के हुन्छ? फुक्लिया ठेडी हुन्छ। फुक्लिया ठेडीले के गर्छ? ठेडी पाडको खोज्नुहोस्, फुक्लिँदैन त भाँडो हरिस, तर ठेडी फुक्लिया ठेडी के काम लाग्छ? बिँड हुन्छ, दाउरो हुन्छ, हुन्छ, झ्यालडोका हुन्छ।
हुँदैन।
फुक्लिया ठेडी त्यो होइन, हरिसमा छन्जेल पो ठेडीले काम गर्छ। त्यो भइसके पछाडि त्यो ठेडी कामले गर्दैन, त्यसले गर्दाखेरि छोडेर हिँड्न बाध्य हुन्छ। अब यो जब ए टु जेड एकै ठाउँमा आएर यो वातावरण बनाएर जनताको त्यो जुन लहर देख्यो, त्यस पछाडि रवि निस्कँदैखेरि थाहा छ कि यो खुरापात सबै कुरा खुरापाती राजनीतिको जानकारी नभएको होला शेरचन्द ओलीलाई। मिस्टर शेरचन्द ओलीले यो जानकारी पाएन, रवि कसरी निस्किँदै आए, कुन समयमा निस्किए।
राजनीतिमा रविहरू बच्चै हुने होइन उनीहरूका लागि।
सुन्नुहोस् न, बच्चा त बच्चैले हो बिगार्ने, जेन्जीले हो लहेट्या, त्यो बच्चा सच्चाको त कुरै नगरौँ न, जेन्जीले हो लहेट्या होइन। त्यस पछाडि गएर यिनीहरूलाई त्यो राखे पछाडि हिजो अस्तितिर शङ्कर पोखरेलसहित होइन
प्रधानमन्त्रीलाई भेट्यो।
गिरिबन्धु ओली र व्हाइट बडीको एक वार्ता भएको थियो होइन, सुन्तला र बदम खाने कार्यक्रम राखिएको थियो, पार्टी सुन्तला र बदम पार्टी राखिएको थियो। पहिला दैचौरा पार्टी राखिएको थियो, त्यस पछाडि यो खेलका लागि सुन्तला र बदम पार्टी राखियो। त्यसको निचोड के थियो? अबको उपाय नेपाल अधिराज्यको संविधान 2072 मा कहाँनिर शेरचन्द ओलीलाई प्रोटेक्ट गर्ने ठाउँ छ भनेर धारा खोज्न लाग्यो हो। त्यहाँ हातगोडा धुने धारा, सुशीला श्रीमानलाई धारा खोज्या, 61को 4मा भेटियो। अब त्यही धारामा धमिलो पानी हाल्ने हो। त्यसको लागि पानी धम्ल्याउनलाई के चिज मिसाउने? सोको लागि आज रिगल ढकालसँग शेरचन्द ओलीको एक ठाउँ बसियो।
रिगल ढकाल भने कसलाई भन्नुभयो? रामचन्द्र पौडेललाई।
सँगसँगै तपाईँको एकले अर्कालाई मुख छडिराखेका मान्छेहरूलाई झगडा परिरहेको थियो, तैँले गर्दा तैँले गर्दा।
आज त्यहाँ के सहमति हुन्छ जस्तो लाग्छ तपाईँलाई उनीहरू बिच भन्नुहोस् त?
उनीहरूसँग हुने सहमति भनेको चुनाव गराउने, 84 सम्म पुर्याउने, रात रहे अग्राग पसे भने पछाडि 4 महिना पछाडिसम्ममा रवि लामिछानेलाई बाहिर चल्न दिने, बाहिर चले पछाडि गफ गर्न थाल्छ, गफ गर्न थाले पछाडि चुनाव हुँदैन, त्यस पछाडि कन्ट्रोभर्सी हुन्छ। रविको पार्टीलाई बहुमत ल्याउनबाट रोक्ने, यथास्थितिमा स्थिर राख्ने, सकेर सिद्ध्याउने भने सिद्ध्याउन गाह्रो भयो, अब हुर्किन नदिने,
एउटा हुर्किन नदिने।
ल्याएर आफ्नो त 20-25 सिट केही फरक पर्दैन होइन, यसै भएको त्यसै भएको एकतिर गरौँला, अनि त्यस पछाडि गएर फेरि आवश्यक पऱ्यो भने बाह्र बाह्रजना फेरि फुटाइदिउँला। त्यो ठाउँ रह्यो भने भोलिका दिन होइन बाँचे नेपाल देखिन्छ क्या।
उसो त तपाईँले अहिले भर्खरै एबिसी ए टु जेड पनि भन्नुभयो होइन, तर अहिले चर्चा पनि त्यसरी नै भइरहेको छ र रवि र बालेनको भेट यहाँको इन्ट्रेस्ट भन्दा पनि बाहिरकै इन्ट्रेस्टमा भएको हो भन्ने पनि छ।
त्यसकारण ए टु जेड सबैभन्दा एउटा कुरो के छ भनेदेखि हामीलाई व्याख्या गर्न दिनुहोस्। मैले भनिदिएको छ, मलाई त डर छैन, कसैले होइन ठुलो मान्छे होइन भन्यो भनेदेखि म सानै मान्छे हो, केही फरक पर्दैन, भुइँ मान्छे नै हो। यो जुन कुरा हुँदैछ राजनीतिमा त्यो कुरा जसले गर्दैछ, डिजाइन गर्दैछ, त्यो हामी जस्ता मान्छेहरूका पहुँचमा आइपुग्दैन।
कुरै भएन आउने।
गोपनीयताको शपथ खाएका मान्छेहरूले लिक गर्दैनन् त, कुरो लिक भयो भने त कुरो खतम भइहाल्छ नि, फुटिहाल्यो नि, सकिहाल्यो नि।
उद्देश्य खत्तम भयो,
चुइने भाँडोमा पानी भरिन्छ कहिल्यै?
भरिन्न।
चुइँदैन के भाँडो। आवश्यक पर्ने चिजहरू होइन, ट्रायल टेस्टको लागि चुहाइन्छ, तर जे गर्ने हो नेपथ्यभित्रबाट जसले गेम खेलिरहेका हुन्छ, गेम खेलिरहेका मान्छेले उसको जानकारी सकेसम्म सूचना प्राप्त गर्ने मान्छेले पनि होस गरेर हिँड्नुपर्छ। उसले सङ्केतसम्म गर्न सक्छ। ठाडै भन्न मिलेन भने ज्योतिषहरू लिएर आएर हातेर आएर फलाना कुण्डलीमा यस्तो छ, यो मितिमा यसलाई राम्रो छ, यसरी यो प्रति प्रभाव आउँछ भनेर भन्न लगाइन्छ। कुण्डलीमा लेखा हुँदैन, लेखा हुन्छ सिफारिसमा। बुझ्नुभयो नि? एउटा बाउ हुन्छ नि, ओलीको भविष्य धेरै राम्रो छ भनेर भन्छ नि अहिले आजभोलि, जो फुटबल हानेर गइसक्यो त्यसलाई। अब अर्को ल अङ्गिरसले के भने ओली 7चोटि प्रधानमन्त्री हुन्छन् भने, तर उनले 7चोटि प्रधानमन्त्री हुने थाहा पाउने ज्योतिषले घरमा पैसा डढेर कानाडा रताउने गरी झापु खान्छ चाहिँ किन भने त्यो चाहिँ भविष्यमा लेख्नु पर्दैन, त्यो भविष्य वक्ताले भन्नु पर्दैन।
त्यो चाहिँ नदेख्ने, प्रधानमन्त्री मात्रै देख्ने हो, प्रधानमन्त्री बन्ने भविष्यवाणी मात्रै देख्ने।
सातचोटि प्रधानमन्त्री हुने भविष्य देखेका मान्छेले लाजमर्दो पाराले कानाडा र झारेर तेरो घरमा पैसा डढेर त बाहिर निस्किनुपर्छ किन भने,
भने भए त बस्थ्यो होला, कम्तीमा ज्यान त जोगाउँथे, पहिल्यै भनिदिएको भए
किन भने कि त्यो हुनै पर्ने त्यो, त्यसकारण भन्न मिल्दैन त्यो। त्यो दिन मङ्गलको दृष्टि परेको छ, खड्गो छ भन्नु पर्दैन, भदौ 24 गते खड्गो छ भनेर भनेको छ,
छैन।
ठुलो खड्गो छ भन्ने भए हामीलाई चप्पलै हान्नुपर्छ, मुखै हान्नुपर्छ, रगतै आउँछ, कुटिन्छ होइन। नराम्रो खड्गो छ त्यो दिनलाई होस गर्नु है भन्नुपर्छ, पर्दैन।
त्यति भनिदिँदा के जान्थ्यो
के जान्थ्यो
त्यो ज्योतिषको।
जति जान्छ। हेर्नुहोस् है, यी सबै कुराहरू छन्। अबको कन्डिसन भनेको संसद पुनर्स्थापनाका लागि चाहिने ठाउँहरू खोजिएको हो। आवश्यक पर्यो भनेदेखि संसदको बैठक हाम्रो शारदा घिमिरेले बैठक बोलाउन नि सक्छन्।
शारदा घिमिरे,
सहमति मिलाएर बहुमत सहितको प्रतिनिधि सभाले प्रधानमन्त्रीको विकल्प दिन सक्छ भनेर प्रधानमन्त्रीको क्यान्डिडेटै खडा गरेर फलानु प्रधानमन्त्री हुने गरी अस्तिनको थियो नि, असारको 29 गते ताकातिर आएको थियो, 77 सालतिरको एउटा घटना घटेको थियो। चोलेन्द्र शमशेर प्रधान न्यायाधीश थिए। त्यो दिन खुरुक्क फलानालाई नियुक्ति गर्नु भन्ने आदेश होइन, परमादेश, परमादेश पनि गराउन सकिन्छ।
परमादेश,
राजनीतिमा हुँदैन भन्नु पर्दैन।
त्यो सम्भावना छ।
त्यो अप्सन हो एउटा,
त्यसैका लागि तयारी हुँदैछ, खिचडी पाक्दैछ होइन ठाउँ ठाउँमा अहिले।
एक हो यो शेरचन्द ओली एन्ड कम्पनीतिरको तर्खरको छलफल यो। यसलाई कहाँनिर पुर्याउने, सेफ ल्यान्डिङ कसरी गर्ने, how to protect अस भन्ने विषयमा छलफल हो आज। How to protect us.
भूमिका चाहिँ हामी खेल्छौँ, तर हामीलाई अदृश्य रूपमा कसरी राख्ने भन्ने विषयमा छलफल।
अब शेरचन्द ओली भनेका बिचौलिया हुन्, पोलिटिकल बिचौलिया, मिडल म्यान अर्थात् दलाल,
बिचौलिया पोलिटिकल शेरचन्द ओली तिनैजना
पूर्व मन्त्री होइनन्। अब
बिचौलिया।
यिनीहरू वर्तमान दलाल, राजनैतिक दलाल, पोलिटिकल ब्रोकरको रूपमा स्थापित हुने हुन् यिनीहरू। त्यो केका लागि? सेल्फ प्रोटेक्टको लागि। डड्या नोटले व्हाइट बडीभित्र जानुपर्छ। सुशीला श्रीमान र गौरीबारीको प्रतिवेदनले होइन, यसले ओलीले चिसो हावा खानुपर्छ होइन।
ओली
अब न्यून भिजिबिलिटीले प्रतिक्रिया के दिने हो? आज चिठी गएको
त्यसपछि प्रतिक्रिया दिन्छु भन्नुभएको छ।
छ, जनता बठा गएर भोट माग्नलाई नाका गु लागेको छ, नाका गु लागेको नाक लिएर जनता माझ जान सकिँदैन होइन।
कसरी जानु?
अब अहिले यिनीहरूले दलमा आफ्नो हाबी भए, यिनीहरू त भयो नि भनेर तपाईँले भन्नुहोला। त्यो भएको भने यो ठुलो कुरो होइन। तपाईँलाई ऋण लाग्यो, पसलको तिर्नु छ, स्कुलको बोर्डिङको तिर्नु छ, साथीभाइको सापट्टि तिर्नु छ, दुनियाँ तिर्नु छ। एक पटकलाई तपाईँले घर धितो राखेर बैंकसँग ऋण लिएर जम्बोको तिर्न पाउनुहुन्छ। पाइन्छ पाइँदैन? पाइन्छ पाइँदैन? हो, त्यही एक पटकलाई यिनीहरूले दलभित्रबाट जित्या हो, जनताबाट जित्ने ठाउँ छैन। र तपाईँले सुरुमा भन्नुभयो तीन के नेता रे, तिनवटा दलका
बिचौलिया
होइन, ती बिचौलियाहरूलाई के भन्नुभयो थियो? मलाई त आउँदैन आउँदैन।
कुन चाहिँ?
त्यो आज रिगल ढकाललाई भेट्न गएका तिनवटा नेता,
ए शेरचन्द ओली तपाईँले भने।
शेरचन्द ओली, त्यसलाई तपाईँले अरू के भन्नुभएको थियो? एउटै शब्दमा भनेको थियो, सिद्धिया नेता भन्नुहोस्, सुधार्नुहोस्, सम्झिनु भएन। शीर्ष नेता झुकेर नि नभन्नु, ती सिद्धिया नेता हुन्।
ए ओके ओके, शीर्ष नेता भनेको थिएँ मैले, तपाईँले सिद्धिया भन्नुहुन्छ है?
हो, सिद्धिया नेता हुन् ती, तिनलाई झुकेर पनि शीर्ष नेता नभन्नुहोस्। के का शीर्ष नि, म भागेर हिँडे मैले शीर्ष हुन्छ?
अब शीर्ष रहेनन् तिनीहरू,
सिद्धिया नेता हो भन्न पाइन्छ, सिद्धिया नेता भन्नु, शुद्ध उच्चारण गर्दा सिद्धिया नेता हुन्छ। यी सिद्धिया नेताहरूको विचार सिद्धिया नेता, अहिले शीर्ष होइन तिनीहरू, सिद्धिया नेता हुन्।
शीर्षको फुल फर्म सिद्धिया भयो होइन?
एमालेलाई एमाले बचाउनका निम्ति ओलीलाई भोट हाले एमाले, किनभने एमालेको नेतृत्व नै खत्तम भएर ऊ सँगसँगै एमालेलाई पनि बेइज्जत गर्ने हो नि त। समस्या के हुन्छ भने ढाकछोप गर्नुपर्ने हुन्छ। युवा अवस्थामा प्रवेश गरिसकेका छोराछोरीका आमा पहिलो गइन् भने गोठैसहित नयाँ बाबु बठा त आमा छोराछोरी जाँदैनन्। समाजमा मुख देखाउन ती छोराछोरीलाई लाज हुन्छ पहिलो जानेलाई भन्दा,
हो,
पहिलो जानेलाई भन्दा ती हुर्किया छोराछोरीलाई बढी लाज हुन्छ।
छोराछोरी
अहिले भएको एमालेलाई त्यही हो,
ठ्याक्कै
व्हाइट बडीलाई फर्काउनुको कारण त्यही हो, भाग्या व्हाइट बडी यहाँ फर्काउनुको कारण त्यही हो। आमा पहिलो गए पछाडि मुख देखाउन लाज हुन्छ क्या, यिनलाई लाज भएर मात्रै यिनलाई नेता भने। यो त इज्जत त फालिसके, इज्जत त फालिसके, शेरचन्द ओलीको इज्जत गइसक्यो,
खत्तम भयो नि यिनीहरू।
यिनीहरूको अब ठाडो किरे गरे पुग्छ।
तर
काङ्ग्रेस एमाले माओवादीले शेरचन्द ओलीको ठाडो किरे गरे पुग्छ। 9 दिनका दिन छिर्ने, 10 दिनका दिन हाँडी फुटाउने, योभन्दा यिनीहरूका निम्ति केही पनि गर्नु पर्दैन। यिनीहरूले इज्जत फालिसके,
कतिपयले के भन्छन् भने पुरानाहरू नै फेरि पहिलो दोस्रो तेस्रो भन्छन्, जसले जति जे भने पनि यदि भएन भने पनि यिनीहरू मिलेर भए पनि पुरानाहरू नयाँलाई आउन दिँदैनन्, माथि उठ्न दिँदैनन्, च्याप्छन् भने सक्दैनन्।
सक्दैन, सक्दैन।
तिन मिल्दा पनि
कहाँबाट सक्छन् त? त्यो 3 मिल्यो भने यिनीहरू जम्मैको भोट 19 लाख नै हुँदैन,
19 लाख
पनि हुँदैन। तिनटै मिल्यो भने, यी तिनटै मिले पछाडि नेपाली जनताले भन्ने के? पहिला बोधराज नेउपानेले के भन्छ? चोरहरू जोगिनका लागि सङ्गठित भए भनेर कराउँछ बोधराजले।
तपाईँले 30 लाख त एमालेको मात्रै समर्थन छ, समानुपातिक मत 30 लाख
गाउँले सुन्छ कि सुन्दैन? गाउँले सुन्छ कि सुन्दैन त्यो भने? सुन्नु सुन्नु, गाउँले भने सुन्छ कि सुन्दैन?
सुन्छ,
सुन्छ। सुने पछाडि ए हो भन्छ जनताले। कार्यकर्ता भन्दा बाथीको भोटै हुँदैन यिनीहरूसँग, कार्यकर्ताले छोडिदिन्छ। के कुरो गरे तपाईँले?
अब पत्याउँदैन यिनलाई।
शेरचन्द ओली एन्ड कम्पनी एकै ठाउँमा भयो भने नि लेखेर राख्नुहोस्, यिनीहरूका क्रियाशील सदस्यका होइन जति छन् त्यसको अस्ति 53% एमालेमा भाग लिएनन् नि, 93%ले दल छोडिदिन्छन्। दल
93ले
7% भन्दा
आफ्नै कार्यकर्ता पनि भोट हाल्दैनन् भन्ने तपाईँको निष्कर्ष होइन?
तपाईँको लुटेर खाने कतिजना छन् भने दलमा, तपाईँको घुसिया र भ्रष्ट कतिजना छन् भने दलमा? एमालेमा काङ्ग्रेसमा भएका माओवादीमा भएका सक्रिय सदस्य र क्रियाशील सदस्यहरूमध्ये सबै घुसिया हुन्
होइनन्,
अनि सबै बेमान हुन्,
होइनन्,
उनीहरूको स्वाभिमान छैन।
छ
राज्यको सिस्टम एउटा दलमा लाग्न पर्ने, सामाजिक रूपमा दलले एउटा दलमा लागेर बसेको छ, त्यो समाजले उसलाई त्यो दलमा स्वीकारेको छ, त्यो भएर पो ऊ त्यहाँ टिकेको छ। अनि घुस खाने सेरे, पैसा डढ्ने सेर्निका, अनि बेजत खप्ने गाउँको हर्के दाइ, पल्लो गाउँको किस्ने दाइ, उसले खाइदिया चाहिँ के छ?
भनेको नैतिकता भएकाहरू अब हाल्दैनन् होइन यिनलाई भोट।
तिनले होइन, यिनीहरू छुट्टा छुट्टै बसे भने लेगेसी विशेषण छ, त्यो कार्यकर्ताले सम्म भोट हाल्छ, किनभने उनीहरूसँग सामाजिक रूपमा एउटा के छ, पोर्टफोलियो दिया छ, यिनीहरूले दिया छन्, त्यही भएर ज्वरो गाडेर बस्या भने नि त मैले। यिनीहरूको दलको चुरो छ, त्यो मिले पछाडि त सकिहाल्यो नि।
तर फेरि मिल्यो भने चाहिँ सम्भावना छैन, मिले झन् बलियो भन्छ नि, तिन तिनवटा पुराना दल शक्तिशाली दलहरू मिल्यो भने।
यहाँ सुन्नुहोस्, तपाईँले एउटा फिल्म हेर्नुपर्ने होइन, केटाकेटी भएको हुनाले हेर्नुपर्छ भन्ने ठान्छु। मिथुन चक्रवर्ती र अर्की एकजना केटी थिइन् हो, एउटा केटीले पनि व्यवहारिक 3-4 जना केटा पालेको थियो, आदि त्यो लाटो को को भएको होइन।
अर्को अजय देवगन र अर्को पनि थियो हो, 4-5 जना केटाहरू छन् नि। लास्टमा त्यो मिथुन चक्रवर्तीको लभरै हुन्छ, ऊ पनि बिहे नगरी बसिया हुन्छ, तर ती पाल्या छोराहरूले चाहिँ बाउ आमाले बुढेसकालमा तेरी आमा र मेरो बाउ चाहिँ नजिक नजिक भयो भने पछाडि बाउ आमालाई यस्तो गाली गर्छन् नि तिनीहरूले, वास्तवमा उनीहरूका सन्तान हुँदैनन् क्या, ती छोराहरूलाई रिस उठ्छ नि त, थाहा छ नि तपाईँलाई। हो, शेरचन्द ओली एकै ठाउँ मिल्यो भने नि त्यस्तै हुन्छ, अर्काकी आमा र अर्का बाउ आँखा चोप्नु पर्दैन, हेर्नु मिल्छ, लाज हुँदैन।
भनेको ढिलो चाँडो संसद पुनर्स्थापना हुने सम्भावना बढ्यो हैन?
अनि फेरि सुन्नुहोस् है, अर्को कुरो त्यो मिले पछाडि त्यो हो नि त्यो त, तर बोधराज नेपाललाई त पहिल्यै थाहा छ। मैले के भने आजभन्दा 2 वर्ष अगाडि 1 वर्ष अगाडिदेखि चाहिँ मैले भनेको छु नि, मैले शेरचन्द ओली भनेका हेर्नुहोस् है, यी समलिङ्गी श्रीमान श्रीमती हुन्,
समलिङ्गी
समलिङ्गी श्रीमान श्रीमती हुन्, यिनीहरू भनेका श्रीमान श्रीमती हुन्, समलिङ्गी, बुझ्नुभयो नि। अब बहुपति बहुपत्नी प्रथामा विश्वास राख्ने समलिङ्गी श्रीमान श्रीमती हुन् शेरचन्द ओली भने। यिनीहरू आफूसँग मिले चाटाचाट, अर्कासँग मिले काटाकाट।
काटाकाट
यो स्लोगन मैले 2-4 वर्ष अगाडिदेखि नै बनाएको हो।
मिल्दा सबै कुरा ठिक,
सब अनि अब यिनीहरूका श्रीमान श्रीमती एकै ठाउँमा आउँदैनन् भनेर तपाईँले भन्ठाने खाँचो परेको दिन एकै ठाउँ आउँदैनन्,
नमिल्दा चाहिँ सबै खराब। कुन दिन चाटाचाट गर्छन् पत्तै छैन हैन? त्यसो भए
घरमा तिथि श्राद्ध पूजा आजा हुने बित्तिकै जम्मा एकै ठाउँ आइहाल्छन् नि,
त्यसमा दुई मतै छैन।
कर्तव्य पुरा गर्न भनेर आउनु परेन।
जस्तो नि अब के अरे संसद पुनर्स्थापना हुने सम्भावना लगभग अन्तिम चरणमा पुग्यो हैन, 90% पुग्यो हैन,
90% छ होइन, त्यो पुग्यो होइन, बेला आयो भन्नुहोस् न, नजिकियो।
बेला नजिकियो।
किनभने नोमिनेसन भइसके पछाडि, निर्वाचन आयोगबाट नोमिनेसन भइसके पछाडि, ताजा जनादेशको निम्ति प्रक्रिया अगाडि बढिसके पछाडि संसद पुनर्स्थापना गर्नुभन्दा भोलि बिहान लजिकल्ली अब ताजा जनादेशमा राज्य गइसकेको र ताजा जनादेशको लागि जनता तयार भइसकेका हुनाले पुरानो
जस्तो त्योभन्दा अगाडि नै
संसदको औचित्य समाप्त भयो भनेर व्याख्या गर्न मिल्यो। त्यसलाई अदालतले लास्ट व्याख्या गर्दाखेरि त्यो आधार लिन पाइन्छ क्या, पाइन्छ नि त। जस्तो अब निर्वाचन 21 गते भयो र त्यसबाट जनादेश आयो, तर 9वटा दल मिल्ने गरी आए पनि अहिले भएको संसदलाई म्यादै रहे पनि यो संसदलाई बिउताउन पाइँदैन, किनभने त्यो त हिजोको जनताको आदेश त सिद्धिसक्यो, यिनीहरू त जनादेशबाट आउने हो नि त सभासद भने त, त्यो जनादेशलाई त्यहाँबाट यता ल्याउने हो
तर त्योभन्दा अगाडि नै भनेको नोमिनेसन हुनुभन्दा अगाडि नै सम्भवतः फर्काउने।
उनीहरूले। हो त्यो गर्ने भएको हुनाले पुस मसान्तभन्दा अगाडि नै बन्द सूचीसम्म बचाइदिएला नि, खुल्ला सूचीमा ट्याब्लिङ ट्याप्स
जस्तो सुशीला श्रीमान अहिलेको प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँले चाहिँ के अरे कसरी समर्थन गर्नु होला त यो मुद्दामा भन्ने पनि छ नि। जस्तो
उहाँको केही जरुरत छैन, उहाँ नआएको नजानी हो।
उहाँलाई त जसरी पनि निर्वाचन गराउनु छ, आफ्नो दायित्व पुरा गर्नु छ।
सुन्नु न, उहाँ नआएको नजानी हो, गर्दै चुनाव गराइदिने हो, नभएर के मतलब हो। उनी महिलामा पहिला वा महिलामा पहिला भइहाल्नु भयो, मतलब छैन।
असफल त हुनुहुने भयो नि त उहाँ, असफल त हुनुहुने भयो नि त उहाँलाई, काम गर्न सकेन भन्ने हुने भयो, निर्वाचन गराउन सकेन भन्ने
असफल भए के भयो त, कस्तो के कुरो गरे त म? जुन मान्छेलाई भोलि बिहान उत्तरदायित्व नै छैन, जनताबाट जानु छैन, नजानी गाउँको बाटो किन सोध्ने भने?
मतलबै छैन होइन, भए पनि नभए पनि फेरि भोट माग्न जाने होइन।
यो औताली आएको
अपुदाली
2.5 7.5 दशा लागे बेलामा त्यो बिचमा राहु ग्रह पनि त्यहाँ आयो भने उल्का हुन्छ क्या, उल्का। यो सुशीला श्रीमानलाई भएको उल्का हो,
अवसर कि राहु गर भन्नु त
उल्का।
उल्का। ओके, अन्तमा अब जस्तो संसद पुनर्स्थापना हुने भएपछि होइन, अब राजसंस्थाको मुद्दा फेरि ओझेलमा पर्ने भयो नि, त्यसो भए अन्तमा
त्यसो भन्नु पर्दैन। तपाईँ र म यहाँ बसिरहेका छौँ, आज तपाईँले मलाई यस बेला बोलाइदिनु भयो होइन, भन्दै भन्नुभयो, बोल्दै मैले म घर पुग्दाखेरि कन्टेन्ट अर्कै भइसक्छ, बोलेको कुरो एउटा हुन्छ, घर पुगेर तपाईँले टाइटल हाल्ने बेला अर्कै टाइटल हाल्नुपर्छ।
के हुन्छ अनि त्यसो भए कहाँ आएर समेटिन्छ? अझै
यस्ता त्यस्ता बसेर तपाईँ एक दिनको घटनालाई हेरेर त्यो व्याख्यालाई टिप्पणी गर्ने।
भनेपछि जे पनि हुनसक्छ होइन त्यसो भए।
मैले हिजो होइन अघि बोलेको कुरा सुन्नु न सुन्नु, हिजो अघि बोलेको कुरो मैले एउटा टेलिभिजनमा बोलेर आएको थिएँ, त्यहाँ बालन र रविको मिलानको कुराहरू मात्रै गरेको थियो।
होइन, राज संस्थालाई समेट्ने ठाउँ कहाँ रहन्छ त संसद पुनर्स्थापना भयो भने?
त्यस पछाडि म बाहिर निक्लेर आएँ। अहिले भिडियोलाई रवि र बालन मिलिसकेपछि पुरानाहरू पनि सशङ्कित भेट्न गए के राष्ट्रपतिलाई।
शीतल निवास, शीतल निवास प्रधानमन्त्री पनि गइन्।
अहिले होइन, पुराना पूर्व प्रधानमन्त्रीहरूको अहिले भिड शीतल निवासमा टाइटल राखिदिएको छ। मैले बिचमा बोल्नै पाएको छैन।
भनेको जस्तो मैले बुझ्न खोजेको चाहिँ समेट्ने ठाउँ चाहिँ कहाँनिर रहन्छ भने क्या, जस्तो अब संसद पुनर्स्थापना हुनु भनेको अघिल्लै सरकारलाई निरन्तरता दिनु, यथास्थितिवादलाई निरन्तरता दिनु हो।
त्यही 23 गते जेनजीले पासपोर्ट माग्नलाई सडकमा आउँदैछन् भन्ने कुरो थाहा थियो, थाहा थियो नि पहिल्यै हो, 3-4 दिन अगाडि थाहा थियो नि त। मलाई त 19 गतेसम्म जेनजी भनेकै थाहा थिएन हो, ती मेरो सर्कलभित्र परेका थिएनन्। म त अन्तर्वार्ता दिँदाखेरि पर्सि 23 गते जेनजीहरूले आन्दोलन गर्दैछन्, त्यो जेनजीहरूको आन्दोलनमा तपाईँको के लाग्छ विचार भनेर फ्याट सोधिए पछाडि, क्वेसन सोधिए पछाडि, पत्रकारले सोधे पछाडि ढ्याक्क लाएर कसले, हाम्रो दिवस भण्डारीले होइन, टक्क सोधे पछाडि
तपाईँ अलमल्ल पर्नुभयो।
रोक्नुहोस् भनी ट्याक्क रोकेर, अनि त्यस पछाडि मोबाइल झिकेर, रेकर्ड रोकेर मोबाइल झिकेर च्याट जिपिटीलाई सोधे पछाडि अनि जवाब दिएर हिँडेको मान्छे म 23 गते, अब म तपाईँलाई भन्छु 23 गते भयो।
तपाईँले त त्यस्तो गर्नुभयो।
त्यस पछाडि बेलुका गएर हेरेँ, अनि गुगलमा सर्च गरेँ, उनीहरूको हेरेँ, त्यो देखियो। 21 गतेको घटना होला यो। 22 गते माइतीघर मण्डलमा गएँ, केटाहरूले बोलाएको ठाउँ आउँछु म, बालनले छेकिहाले छेउमा बस्न भने नै आउँछु म, आन्दोलनमा आएको थिएँ नि त म 23 गते। तर विश्लेषक भनेर बोलाएको होइन तपाईँले मलाई।
हो,
24 गते यो देशमा त्यत्रो बवन्डर मचिन्छ भन्ने कुरो मलाई 4 बजेसम्म पनि, त्यही दिनको 4 बजेसम्म पनि थाहा थिएन,
थाहा थिएन कसैलाई। सिंहदरबार जल्छ भन्ने थाहा थिएन, संसद भवन
के पनि थाहा थिएन। 4 बजेदेखि 6 बजेसम्म बच्चो जब मेरो अगाडि मृत्यु भयो र पानी खुवाउन सकिनँ, मैले शेरचन्द ओलीलाई सत्तो सरापी शब्दकोशमा भएका सबैभन्दा गाली गर्न उपयुक्त शब्दहरू छानेर सुन्दा अर्कालाई लाज भए पनि होस् भनेर ती शब्दहरू प्रयोग गरेर मैले शेरचन्द ओलीलाई सरापेँ।
सबैमा आक्रोश थियो त्यो बेला,
भन्नुहोस्, मैले सरापेँ। त्यो सरापेर म निस्किएर गएँ र जब 19 जनाको समाचार सुने, भोलि देश सहज हुँदैन। राति नै म कतिखेर खड्गेले राजीनामा दिन्छ भनेर कुरेर बसेँ।
सबै कुरेर बस्यौँ हामी, होइन तपाईँ हामी।
मैले बिहान 7-8 बजेसम्म, 6-7 बजेसम्म यो वाइट बडी भन्नेले सम्बन्ध विच्छेद गर्छ कि गर्दैन, यसको बुद्धि कति पुऱ्याउँछ, त्यसलाई जाँडले छोड्यो कि छोडेन, बुढो भयो स्वास्थ्यले गरेको छैन, जाँड खान छोडिछ अरे भन्ने सुनेको थिएँ, फेरि पनि खायो कि क्या हो भन्दा नि मैले 7 बजीसम्म होइन, बिहान 8 बजीसम्म केही पनि निचोड आउँदैन त।
सरकार छोड्छ कि छोड्दैन? किन राति जाँड खान्छन् र देउबा राति
नआए पछाडि जनता बाहिर निस्के। त्यस पछाडि मैले हेर्दा हेर्दै काठमाडौँको पुरै आकाश खरानी नै धुवाँ धुवाँले बादल मुनि अन्धकारमा परे।
जल्यो, धुवाँ भयो, धुवाँ भनेको बेलुकै राजीनामा दिएको भए पछिल्लो दिनको घटना हुँदैन थियो,
24 गते त 24 गते भइहाल्थ्यो नि, बाँकीको 56 जना र यो 3 खरबको सम्पत्ति नै चल्दैन थियो नि।
हुँदैन थियो। ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।